प्रब्लम छ नि। अब तपाईँको यो 13.5 आयो, 86। अब 87 यहाँ 13 र 14 एड गरियो होइन, 13 र 14 एड गरियो, 15को टर्न। अब 87 कतिवटा छ हेर्नु त, एउटै छ।
एउटा छ।
15।
यहाँ 15, 88 पनि 16।
16 अनि 90 17।
88। 90 फेरि 17.5, दुईटा छ सर।
हो।
90 यता पनि छ, यता यता।
हो, 17 र 18 भनेपछि 17 plus 18 divide by 2 भनेपछि 17.5, यो पनि 17.5 सिद्धियो। ल, यो टेबल बनाउँदा के ख्याल गर्नु पर्यो नि, जतिवटा छ त्यति पोजिसन जोड्ने। जस्तै 6 र 7 पोजिसन थियो भने 6 प्लस 7 कतिवटा पोजिसन भयो त? दुईटा, डिभाइड बाई 2। यदि 6, 7 र 8 एउटै नम्बर थियो भने, जस्तै हाम्रो 6 र 7मा 6.5 भन्दा कहाँ लेख्यौँ हामीले? 6.5 भनेर यहाँ 80 चाहिँ तिनवटा थियो भने हामी के गर्थ्यौँ? 6, 7 र 8 जोड्थ्यौँ अनि डिभाइड बाई 3 गर्थ्यौँ। जति आउँथ्यो त्यो चाहिँ तिनटै 80 भएको ठाउँमा लेखिन्थ्यो। अहिले चाहिँ हाम्रो 80 दुईवटा छ, दुईवटा भएकोले यसको पोजिसन चाहिँ तलबाट काउन्ट गर्दै जाँदाखेरि 6 र 7 भन्दा डिभाइड बाई 2 गरियो। जस्तै 60 चाहिँ तिनवटा थियो, हेर्नुहोस्, 60 तिनवटा भएकोले फर्स्ट स्टार्टिङ हामीले सानोबाट गऱ्यौँ। त्योबाट सानोबाट गर्दाखेरि यो एउटा, यो दुईटा, यो तिनवटा, first position, second position, third position divide by 3। 6 divide by 3 भनेको कति हुन्छ त? 2 हुन्छ। त्यो भएर सबैलाई हामीले कति लेखियो त? 2 लेखियो। यसरी ऱ्याङ्किङ गर्ने हो। अब यसमा कसैलाई कन्फ्युज छ भने सोध्नु साथीहरू, नभए अगाडि बढौँ। अब आरआईको सम गर्नुहोस्, समेसन आरआई गर्नुहोस्, समेसन आर वान।
सर, तल देखिएन सर, तल देखिएन सर।
हजुर, तल देखेन?
अह।
ए, पख्नु है। यसलाई त्यो लाइन देखिरहेको छु कहाँबाट? ए, यहाँनिर त जल्दी देखिँदो रहेछ। त्यही हो, सिग्मा आर वान अब यहाँ देखिन्छ, हेर्नु त। सिग्मा आर वान कति छ हेर्नु त। अनि कति हुन्छ लेख्नु, सिग्मा आर थ्री कति हुन्छ लेख्नु।
आर वान
अनि यसलाई चाहिँ फर्मुला लेखौँ, हाम्रो काम सिद्धियो। आर वान कति आयो?
क्यालकुलेटर कहाँ गर्ने?
कति आयो?
एकछिन सर, जोड्दैछु अब।
72 आयो मेरो।
हो, 72। अर्को भन्नुहोस्। यो 62 आयो हो।
हजुर।
यति हो।
37।
37। ल, अरूले करेक्सन गर्नु है, जोड घटाउनु त प्रब्लम भएन। ल, अब तपाईँलाई एउटा फर्मुला थाहा हुनु पर्यो, त्यो फर्मुला पछाडि तपाईँको काम सबै सिद्धियो। ल, यो मेटौँ है। अब तपाईँसँग यो डेटा त छ नि, सम कति आयो भन्ने।
हजुर सर।
ल, मेटौँ अब। एस टेस्ट पनि सिद्धियो साथीहरू। अब भोलि
यसको चाहिँ थियोरिटिकली पार्ट केही हुँदैन सर, सोध्दैन होला, खालि न्युमेरिकली पार्ट छ सर।
हजुर?
थियोरिटिकली केही सोध्दैन होला, एस टेस्टको बारेमा केही लेख्नु भनिदियो भने।
त्यस्तो त नसोध्ला। फर्मुलेसन हाइपोथेसिस यो भयो। अब फर्मुलेसन अफ हाइपोथेसिस गरौँ न, अब के के गर्ने हो त्यो गरौँ होइन। थोरै लेखौँ न ब्याकग्राउन्ड जति।
हजुर सर, थोरै ब्याकग्राउन्ड।
हामी टेबलतिर लाग्यौँ। ओके, यसो गरौँ अनि क्यालकुलेसन गरौँ न। ल, टेबल जता गरे पनि हुन्छ। Formulation of हाइपोथेसिस। यसलाई चाहिँ फर्स्टमै लेख्दा राम्रो है। नल हाइपोथेसिस, नल हाइपोथेसिसमा एच not के हुन्छ? अल मिन्स are equal भन्छ, सबै इक्वल हुने गरी भन्छ। त्यो भनेको चाहिँ एच not that is है, mu one, mu two, mu three सबै के भन्छ? इक्वल भन्छ। अनि अल्टरनेटिभ हाइपोथेसिस के भन्छ त भन्दा, अल्टरनेटिभ हाइपोथेसिस चाहिँ mu one is not equals to mu two is not equals to mu three भन्छ। क्रिटिकल रिजन केही दिएको छैन भने के लिन्छौँ हामी?
0.0।
क्रिटिकल रिजन केही दिएको थियो अघि? थिएन। 0.05 भन्छ। क्रिटिकल भ्यालु चाहिँ हो यो। क्रिटिकल रिजन के हुन्छ? हो, अब यहाँनिर आयो कुरा। क्रिटिकल रिजन चाहिँ यो काई स्क्वायर 0.058। कतिवटा ग्रुप थिए भन्नु त हाम्रो? कतिवटा ग्रुप थिए?
तिनवटा।
हो, तिनवटा भएकोले 3 माइनस 1 गर्नुहोस्, D eight DF 3 minus 1 गर्नुहोस्। अब यसलाई गएर टेबलमा हेर्नु पर्यो। अब यो टेबलमा अहिले हेरौँला। Therefore chi square alpha equals to 6 approx लेखिराख्नुहोस्। अहिले कसरी आयो हेरौँला है, 6 अप्रोक्स। अब टेबल भ्यालु चाहिँ निकाल्नु पर्यो, के अरे क्यालकुलेटेड भ्यालु निकाल्नु पर्यो। ल यो लेख्नुहोस्। अब क्यालकुलेटेड भ्यालुमा जाउँ अनि यो कसरी आयो हेरौँ, त्यति बुझिहालिन्छ। यो फर्मुलेसन।
3 माइनस 1 हो सर।
हजुर?
3 माइनस 1 हो त्यो?
हो, 3 माइनस 1 हो। किन 3 माइनस 1 भयो भने ग्रुप कतिवटा थिए? ग्रुप तिनवटा।
तिनवटा छ, तिनवटा एबिसी।
त्यो भएर एन माइनस 1 हुन्छ फर्मुला जहिले पनि। डिएफको चाहिँ फर्मुला जहिले पनि के हुन्छ? N minus 1, n minus 1। तपाईँले क्वेसन गर्नुहोस्, बुझ्नुभयो त ठिकै छ, बुझ्नु भएन भने सोध्न पाउनुहुन्छ है। पछि पढाइसकेपछि बुझिन भन्न पाइएन। तपाईँले मन लागेन पढेर मन लागेको आयोग दिन पाइएन साथीहरू। ल, सँगसँगै पढ्दै जाने, नोट पनि बनाउने। ल, अब आज यस्तै बनाउनु, एउटा डेटा बनाउनुहोस्। अहिले तपाईँसँग च्याट जिपिटी छ, टक्क फोटो खिच्नुहोस्, मेरो मिल्यो कि मिलेन भन्नुहोस्, चेक गरिदिइहाल्छ। ल, मेटिदिउँ यसलाई। ल, तपाईँले सार्नुभयो भन्ने मैले माने, किनभने अब मलाई माथिदेखि भ्यालु लेख्नुपर्ने हुन्छ। अब क्यालकुलेटेड भ्यालु भनेर लेख्नुहोस्। क्यालकुलेटेड भ्यालु यो 4 नम्बरमा पुग्यो। फ्रम टेबल भन्नुहोस्, टेबल जता बनाए पनि भयो। From table, okay, from table भन्दा नि विन्डो भनौँ अनि टेबल भनौँ न, जे जे लेखे पनि हुन्छ, टेन्सन नलिनुहोस्। क्यालकुलेटेड भ्यालु लेख्नुहोस्। विन्डो एस टेस्टको फर्मुला थाहा छ, एच इक्वल्स टु के हो? 12 by n plus 1 n into n plus 1। त्यसपछि ब्राकेटमा summation r runs from 1 to n ri square divide by ni। त्यसपछि बाहिरपट्टि माइनस 3 n plus 1। यसलाई अझ सिस्टमेटिक लेख्यो भने अहिले हाम्रो तिनवटा ग्रुप छ, त्योबाट 12 n into n plus 1 अनि R1 square by n Ni N1, R2 square divide by N2 plus R3 square by N3, यो minus 3 n plus 1। From table, टेबलबाट तपाईँले N1 भनेको 6 नै हो ग्रुप ए को, ग्रुप बी को N2 पनि 6 नै हो साथीहरू। N3 equals to 6 हो ग्रुप सी को। यहाँसम्म तपाईँलाई प्रब्लम छैन। अब मलाई भन्नुहोस् एन चाहिँ कति होला? एन चाहिँ कति होला भन्नु त?
18। तिनटैलाई सम गर्ने।
एन हो, एन भनेको तिनटैलाई सम गर्दा कति आयो त? N1 plus N2 plus 18 आयो। यति कुरा बुझ्नु पर्यो। अब त एक काम सिद्धियो, भ्यालु निकाल्नुहोस्। 12 by 18, 18 plus 1, R1 भनेको 72को स्क्वायर गर्नुहोस्, डिभाइड बाई 6। अब तपाईँले एउटा ज्ञान हुनु पर्यो, N1 N2 N3 different पनि हुन पायो। यो चारवटा मेम्बर, यो पाँचवटा मेम्बर, यो सातवटा मेम्बर हुन पनि पायो। अहिले त हाम्रो बराबर छ, यहाँ सबैमा 6 हुने भयो, तर सधैँ यो हुन्न। तपाईँले एकदम रेकर्ड टु बी नोटेड है, एकदम नोट गर्नुपर्ने कुरा चाहिँ यो हो, अरू कुरा त्यस्तै उस्तै हो। -3 तपाईँको एन प्लस 1 गऱ्यो भने फर्मुलामा यो पनि 19 हुन्छ। ल सल्भ गरेर मलाई भ्यालु भन्नुहोस्। ल सबैले सल्भ गर्नु त।
60.8 आयो।
हजुर सर। हेलो हजुर म्याम, कति आयो हजुर?
कति आयो
हजुर मेरो म्याम मेरो 3.801।
ए, मेरो त 60.8 आउँछ।
60.8?
हजुर।
57 घटाउनु भयो?
ए उता माइनस गर्न मेरो बाँकी रहेछ, रोक्नुहोस् सर।
57 घटाउनु न हजुर, 60 पोइन्ट ठिक छ, त्यो आन्सर चाहिँ ठिक छ। 60.8011 माइनस 57।
मेरो कति?
सर कहाँ जानुभयो?
57, 60.8 minus 57 कति आयो भन्नुभयो? 3.8?
3.801, त्यही हो, 3.8 801166 छ, त्यसलाई 1.27।
टेबुलेटेड भ्यालु कति आयो अरे? 6 आयो भनेपछि यो के भयो? एक्सेप्ट भयो कि रिजेक्ट?
अब फेरि यहाँ क्रिटिकल रिजनमा चाहिँ टेबुलेटेड भ्यालु 6 छ फेरि।
6।
अब स्मलर आयो, त्यसो भए एक्सेप्ट भयो जस्तो लाग्छ मलाई।
होइन?
अब यसको रुल के हो फेरि?
मैले त त्यहाँ जेड टेस्टकै कन्सेप्ट लिन्छु क्या मैले त।
त्यसो भए जेड टेस्ट हो भने के हुन्छ? एक्सेप्टै हुन्छ कि हुन्छ? एक्सेप्ट कि रिजेक्ट?
रिजेक्ट हुन्छ, reject H naught. Alpha by two गर्ने सजिलो हुन्छ क्या, यो अल्फाले झुक्क्याउने रहेछ कि सर। ट्विन भयो भने अल्फा बाई टू गऱ्यो भने सजिलो हुन्छ क्या, गऱ्यो भने गाह्रो।
ल साथीहरू, तपाईँले सघाउनु भयो क्यालकुलेसन? कति आयो भन्नु त क्यालकुलेटेड भ्यालु?
3.8।
3.8। सबैको त्यही हो हाराहारी?
हजुर सर, हजुर सर, सेम हो सर।
ल ठिक छ। अब धेरै ठुलो काम गरिसक्नुभयो तपाईँहरूले। 3.8 लेख्नुहोस्। अब यसपछि तपाईँले एउटा नोट गर्नुहोस्, एउटा तपाईँको के नोट गर्नु पर्यो भने यसमा अघि जसरी टी टेबलमा साइन ऱ्याङ्क टेस्टमा हामीले एउटा अन्डरस्ट्यान्डिङ बनायौँ, त्यसै गरी अब यसमा के गरौँ भने ओके, यदि यसै गरी यसलाई हाइलाइट गरौँ। If h is less than chi square alpha है, chi square alpha, okay, then null hypothesis is rejected. सबैमा एउटै हुन्छ भन्ने थिएन। अघिकोमा के थियो, अहिलेकोमा के थियो, कम्पेयर गर्नुहोस्। एच चाहिँ लेस देन नल हाइपोथेसिस हुँदा रिजेक्ट हुने भयो। के चाहिँ रिजेक्ट हुने भयो त? नल हाइपोथेसिस चाहिँ रिजेक्ट हुने भयो एच लेस हुँदाखेरि। ठिक छ। अघिकोमा के लेखेको थियो हेर्नु त। अघिमा हामीले के लेखेको थियो टी टेस्टमा?
If t less than t alpha, then not.
ल, के कम्पेयर, दुईटामा कम्पेयर गर्नुहोस् है। यहाँ चाहिँ झन्डै मिस्टेक भएको छ है। यो एक्सेप्टेड होइन।
सेम छ है, डिफ्रेन्ट हुनुपर्ने हो र।
एक्सेप्टेड, झन्डै बिग्रियो। एक्सेप्टेड, एक्सेप्टेड, नल हाइपोथेसिस चाहिँ एक्सेप्ट गर्ने। ल भयो, अब ठिक छ। सच्याउनु है। Is accepted हुने भयो। यो एच भनेको क्यालकुलेटेड भ्यालु भयो, यो चाहिँ टेबल भ्यालु भयो। यदि क्यालकुलेटेड भ्यालु सानो भयो टेबल भ्यालु भने त्यतिखेर के हुने भयो त? नल हाइपोथेसिस चाहिँ एक्सेप्ट हुने भयो। अब टेबल हेर्न सिकौँ, टेबल हेर्न सिकौँ, त्यसपछि यो कामै सिद्धियो, यहाँनिरको तनावै सक्यो ल।
यसको आउँछ।
आउँछ?
हजुर।
त्यो टेबलमा गएर हेर्नु न, तपाईँसँग टेबल छँदैछ, तपाईँलाई अप्ठ्यारो भने मलाई भन्नुहोस् ल। साथीहरू हेरिहाल्नु त, सबैले हेर्नुहोस् तपाईँले, अनि भन्नुहोस्।
अहिलेको त टेबलै नभेटेर यसको भेटिया, यसको आउँछ।
अब डिसिजन मेकिङ गर्नु पर्यो। ल, टेबल भ्यालु हेर्नुहोस्।
डिसिजन मेकिङ गरौँ, काम सकाइदिउँ। Number 5, making decision. Making decision. Decision गर्दाखेरि के हुने भयो? यो त तपाईँको एच हो नि, देयरफोर एच इक्वल्स टु यो आएको। Clearly H is less than के हुने भयो? Chi square alpha. Chi square alpha ठुलो थियो, एच चाहिँ सानो छ। सो के हुने भयो त? नल हाइपोथेसिस is accepted हो, it's accepted हो। ल, क्यालकुलेसन पोइन्ट अफ भ्यूले यो सिद्धियो। तपाईँले टेबल हेर्न प्रब्लम त हुन्न होला सायद, तर भए पनि म सेयर गर्छु अब स्क्रिनमा। ओके, यसलाई मैले यो सेयरलाई हटाएँ है त। लेखिसक्नुभयो? तपाईँ केही क्वेसन छ भने भन्नु है, नभएदेखि भन्नु।
सर, मैले त यसको पुरा भयो जस्तो लाग्यो।
हजुर?
के टेस्ट गर्नु भनेको भन्ने कुरा के?
ए, सिग्निफिकेन्स लेभलमा तपाईँलाई तिनवटा ग्रुप दियो होइन, एच टेस्ट भनेको छ नि, टेस्ट हेर्नु त क्वेसनमा सुरुमै।
Using a test.
Using H test भनेको छ नि, छैन र? क्वेसन पढ्नु त त्यहीँ छ ल।
सर।
भन्नुहोस्।
व्हाइट बोर्ड एकचोटि सेयर गर्नु न, त्यो एकचोटि डाटै बदलिँदा जस्तो भएर।
ए हस्, पख्नु है। अहिले एकैछिनमा हेर ल, यो एउटा डेटा हेर्न सिकौँ त्यसपछि, किनभने भोलि पर्सि कता कता के के होला, अर्कैतिर लागिन्छ होइन।
थोरै सर।
ओके, यो यहाँ जाउँ, गुगल क्लासरुममा जाउँ। ल, हो, धेरै पो घुम्नु पर्ने रहेछ त। ओके, माथि फर्स्टमै राखे जस्तो लाग्थ्यो मलाई, कहाँबाट के आइरहेछ? टेस्ट, टी टेस्ट यहाँ रहेछ। ल, यसमा जानुहोस्। अनि तपाईँको मैले अप्रोक्स 6 भनेर लेखेको छु अघि, हो कि हेर्नु त, हो नि?
हजुर सर।
अनि डिग्री अफ फ्रिडम हाम्रो कति हुने भयो? 3 - 1 2 हुने भयो। अनि तपाईँको 2को होरिजेन्टल आउनुहोस्, 0.05 हेर्नुहोस् होइन, यसलाई अलिक ठुलो बनाएर 0.05 हेर्नुहोस्, 2को होरिजेन्टल आउनुहोस् त कति हुन्छ?
5.9।
5.991 भनेको त अप्रोक्स 6 लेखेको कारण त्यो हो क्या। ल, तपाईँ कतिपय बुकमा 6 पनि लेखेको हुन्छ है, कतिपयले दिएको। ल, यो तपाईँको सिद्धि हो, यही हो। तपाईँलाई साथीहरू बोल्नुहोस्, केही कन्फ्युज छ भने, छैन भने म अगाडि जान्छु, म बोर्ड सेयर गरिदिन्छु, आज क्लास सकिन्छ। अनि ल, तपाईँले के गर्नुहोस् भने, तपाईँ होमवर्क के गर्नुहोस् भने नि साथीहरू, ल बोर्ड आयो भने त अब हेर्नु त, तपाईँको यस्तो काम गर्नु न, कुनै डेटा बनाउनुहोस्, तपाईँ नडराउनुहोस्, तपाईँलाई म एउटा होमवर्कै दिन्छु, ल तपाईँ गर्नुहोस्। ल, मसँग एउटा वर्क छ, म तपाईँलाई वर्क दिन्छु, यहाँ छ। ल ल, ग्रुप ए को चाहिँ एचडब्लु है, ग्रुप ए को 94 छ, 88 छ, 91 छ, 74 छ, 87 छ, 97 छ। ग्रुप बी को 85 छ, 82 छ, 79 छ, 84 छ, 61 छ, 72 छ, 80 छ। ग्रुप सी को 89 छ, 67 छ, 67 है यो 67 छ, 72, 76 र 69 छ। ल, तपाईँहरूको यसको के हुन्छ, यसको सबै काम गर्नुहोस्। फाइनल्ली चाहिँ तपाईँको के हुने रहेछ भने यसमा चाहिँ नल हाइपोथेसिस रिजेक्ट हुन्छ, रिजेक्टेड। ल।
76 र कति हो सर त्यो?
76 र 69 भयो। अब यसमा डराउनु भएन है, मैले अघि पनि भनेको थिएँ, N1, N2, N3 चाहिँ डिफ्रेन्स आउन सक्छ, डिफ्रेन्ट आउन सक्छ, डिफ्रेन्ट आए पनि। ल, एस टेस्टसम्म सिद्धियो। अब रन टेस्टको भोलि यसो गरौँला प्रब्लम, रन टेस्ट पनि। तर मेनली अब गत साल सोधेको एउटा क्वेसन छ, त्यो क्वेसन गरौँ अनि रन टेस्ट गरौँ, अनि यसको थेरिटिकल पार्टमा जाउँला। थेरिटिकल पार्ट पनि अब यस पछाडि चाहिँ रन टेस्ट गरौँ र गत सालको क्वेसन गरेर अनि कोरिलेसन रिग्रेसनमा जाउँ 12 क्लासको। ल, अनि लगभग लगभग अब यो महिनामा कोर्स सक्नुपर्छ है साथीहरू। 9 10को अगाडिको मजाले हेर्नुहोस्, यत्रो समय पाउनु भएको छ। भेक्टरहरू एक दुईवटा म गराउँछु यही चाहिँ। ल, केही छ भने भन्नुहोस्। अब यो क्वेसन गर्नुहोस्, नोटहरू के छ कसो छ पढ्दै जानुहोस्। ल, केही छ भने भन्नुहोस्, नदेखि छुटौँ। ल।
हुन्छ सर, त्यो एकचोटि हामी गर्छौँ, त्यो एकचोटि हिजो पढाएको कुरा।
त्यो उसमा ग्रुपमा पनि राखिदिन्छु म, के अरे हाम्रो क्लासरुममा राखिदिइहाल्छु म।
गुगल क्लासरुममा। हुन्छ सर।
युट्युबमा त गइसक्यो। ल, ओके, ल छुटौँ।
ल सर, हस्।
ल, गुड नाइट, ल सबै साथीहरू।
Sir, good night.